करिब करिब अन्तमा मैले एउटा भन्नै पर्ने म यहाँ सानो कुरा राख्न चाहन्छु कि अहिले जुन सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ केपी शर्मा ओली, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोही माइका लाल थिएन, नेपालका आमाको छाती चिरेर टुक्रा टुक्रा पार्दाखेरि देश थुप्रिन थाल्यो। हाम्रो जग्गालाई इन्डियाले चाहिँ मिच्यो खायो, त्यसको ज्वलन्त उदाहरण म छु। म देश थिएँ दार्चुला जिल्लाको 2042 सालमा दार्चुला जिल्लाको सिमाना निरीक्षण गर्नको लागि र त्यही बाटो भएर लिपुलेखबाट चाहिँ जाने भएको हुनाले मानसरोवर पनि पुगेर आउँछु भनेर 5 जना प्रहरीहरू त्यो बेलाका सहायक सिडिओ नेपाली भन्ने हुनुहुन्थ्यो, उहाँ समेत एकजना पिउन लागेर हामी गयौँ सिमाना चेक गर्न, निरीक्षण गर्न र मौका खोजेर केही धर्म पनि कमाउनलाई भनेर। त्यहाँ इन्डियन फोर्सहरू कुनै पनि थिएन, कतै थिएन। त्यहाँ थियो हाम्रा चेकपोस्ट। हाम्रो चेकपोस्टमा, टिङ्कर चेकपोस्टमा हामी एक रात बास पनि बसेर हामी गयौँ। त्यो टिङ्कर चेकपोस्टबाट 16,000को उचाइको टिङ्कर चेकपोस्टबाट हामी माथि गर्दै गयौँ र लिपुलेखमा 18,000 फिटको लेकमा हामी गयौँ र हामी मानसरोवरमा पुगेर आयौँ। यो इन्डियनहरूको ठुलो मिचाहा, ठुलो हेपाहा प्रवृत्ति र सानोको कमजोरीको मासु खान पल्टेका समय समयमा विभिन्न ठाउँमा बोर्डरमा हाम्रा आमाका मासुहरू चिथेर खान पल्टेकाहरूले जुत्ता विचार गर्छ। म त्यो इतिहासको ज्वलन्त उदाहरण हो। त्यसैले यहाँ फेरि छन् त्यस्ता राष्ट्रसेवक, राष्ट्रवादी, राष्ट्रियता जगाउने व्यक्तित्व सम्माननीय प्रधानमन्त्रीको पनि यहाँ विरोध गर्छ, चाहिने नचाहिने कुरा गर्छ। घरमा बसेर जाउँ न त्यहाँ हेर्नु जाऊ, आफ्नो आमाको रगत चुस्नेहरू, छातीको मासु चिथरेर खानेहरूको त्यहाँ चाहिँ ज्वलन्त उदाहरण छ। कालापानी, लिपुलेख र लिपुया रावसको। त्यसैले महान व्यक्ति नै भन्छु म उहाँलाई। त्यसैले त्यस्ता सपुतको हामीले कदर गर्नुपर्छ, पूजा गर्नुपर्छ। हामी यही मञ्चबाट म भन्न चाहन्छु, हामी पछाडि छौँ, निर्धक्क भएर अगाडि लाग्नुहोस्।